यो दोस्रो तिमोथीको पत्री हामीले एक अध्याय पढेका छौँ। यसको निम्ति यो पत्री अब हामीले पारिवारिक सेवामा चाहिँ यो पत्रीको विषयमा पनि अलिकति बुझेको मलाई मन पर्यो। त्यसो गऱ्यौँ भने चाहिँ हामीले यतापट्टि त्यसमा लेखिएको वचनहरू बुझ्नु चाहिँ सजिलो हुन्छ। दोस्रो तिमोथीको पत्री बुझ्नको लागि हामीलाई एउटा सानो इतिहास थाहा हुनुपर्छ। त्यो इतिहास चाहिँ कसको भन्दाखेरि पावल प्रेरितको। पावल प्रेरित चाहिँ हामीलाई थाहा छ, एकजना प्रभु यीशु मसीहले 12 जना प्रेरितहरू चुन्नु भएको थियो। त्यसमा एकजना यहूदा इस्करियोती, उसले प्रभुलाई धोका दियो। अनि प्रभु यीशु उहाँहरू सबैजना प्रभु यीशु मसीह यो संसारमा हुँदैखेरि सबैलाई प्रभुले बोलाउनु भएको थियो। तर पावल प्रेरित मात्रै यस्तो खालको प्रेरित हुनुहुन्थ्यो जसलाई चाहिँ प्रभुले चाहिँ प्रभु यीशु मसीह बौरी उठिसकेपछि है त्यहाँदेखि प्रभुले के गर्नुभएको, बोलाउनु भएको। प्रभु यीशु मसीह यस पृथ्वीमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यसको बादमा चाहिँ पावल प्रेरितलाई के गर्नुभएको थियो, प्रभुले बोलाउनु भएको थियो। अब अनि प्रभु यीशु मसीहले प्रेरित पावललाई बोलाएपछि प्रेरित पावलले चाहिँ तर अरूभन्दा धेरै हामीले के गर्न सक्छौँ, उहाँले प्रभुको काम गरेको कुराहरू देख्न सक्छौँ। उहाँले लगभग 3वटा चाहिँ लामो लामो यात्रा गर्नुभयो, जसलाई हामीले पावलको जो सुसमाचारको यात्रा अथवा पावलको मिसनरी जर्नी भनेर हामी जान्दछौँ है। उहाँ एन्टियोक भन्ने एउटा चर्चबाट उहाँले सुरु गर्नुहुन्थ्यो। अनि उहाँ घुम्दै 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 विभिन्न ठाउँमा चाहिँ विभिन्न देश देश हुँदै समुद्रबाट यात्रा गर्दै गर्दै हिँड्दै कति यात्रा गर्दै घुम्दै आउनुहुन्थ्यो। त्यहाँदेखि आएर एउटा रिपोर्ट दिनुहुन्थ्यो मण्डलीलाई, यस्तो यस्तो भयो, यहाँ यहाँ मण्डली स्थापना भयो, यहाँ प्रभु पाए यतिले भनेर 2 खेप 3 खेप उहाँले लगभग 3 खेपसम्म चाहिँ उहाँले के गर्नुभयो, त्यसरी यात्रा गरेको हामी परमेश्वरको वचनमा पाउँछौँ। उहाँले यात्रा गर्दै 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 सुसमाचार सुनाउनु भयो है। त्यो दौरानमा उहाँले धेरैवटा कुराहरू फेस गर्नुभयो। जस्तै एक दुईवटा कुराहरू कस्तो कुरा थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो अरू 12 जना प्रेरितहरूसँग पहिल्यै प्रभुले नबोलाएको कारणले कतिजनाले उहाँलाई के गर्थ्यो, ऊ त त्यो 12 जना प्रेरितमा थिएन हौ है, यो ऊ त पछाडि प्रभुलाई पाएको भन्ने खालको त्यस्तो खालको उहाँलाई कतिवटा कुराहरू पनि आइपर्थ्यो है। उसले त प्रभु यीशुलाई देखेन नि वास्तवमा, बौरी उठाइसकेपछि मात्रै उसले त के गरेको, यहाँनिर ऊ त सेवा गर्न थालेको भन्ने कुराहरू, यस्तो खालको धेरैवटा कुराहरूको उहाँले चाहिँ समस्याहरू चाहिँ झेल्दै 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 आफ्नो सेवालाई सेवा गर्दै उहाँले जानुभएको। यही प्रकारले सेवा गर्दाखेरि अनि अब अरू अरू कुराहरू पनि उहाँको जीवनमा धेरै धेरै आयो। तर भए पनि है उहाँले धेरै मेहनत परिश्रम गरेर है मण्डलीहरू खडा गर्दै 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 जानुभयो, मण्डली खडा गर्दै जानुभयो। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि मण्डली खडा गरेर त्यहाँनिर त्यहाँ सेवा गर्ने जिम्मेवारीहरू एल्डर डिकनहरू खडा गर्दै उहाँले त्यस प्रकारले सेवा गर्दै जानुहुन्थ्यो है। जाँदाखेरि अन्तिममा उहाँले लगभग 20 वर्ष जति प्रभुको सेवा गर्नुभयो। अनि त्यसको अन्तिममा उहाँलाई मान्छेहरूले के गर्यो भन्दाखेरि चाहिँ उहाँलाई बेसी प्रभुको सेवा गर्यो भनेर अनि धेरै मान्छेहरूलाई चाहिँ विश्वासी बनायो भनेर मान्छेहरूले कतिवटा कुरा यो गरेर उहाँलाई झुकाएर कसो कसो गरेर झुटा आरोपहरू लगाएर चाहिँ उहाँलाई चाहिँ जेलमा हाल्यो है, उहाँलाई जेलमा हाल्यो पावल प्रेरितलाई। अनि पावल प्रेरित चाहिँ जेलमा बस्नुभयो। अब सबै कुराहरू त मैले गरिनँ, जेलमा उहाँ बस्नु भएको थियो, धेरै वर्ष त्यहाँनिर जेलमा बस्नुभयो। अनि उहाँ यसरी जेलमा हुँदाखेरि पनि उहाँले आफ्नो सेवा दुई प्रकारले पावल प्रेरित जेलमा बस्नुभयो भन्ने इतिहासले बताउँछ। एउटा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ घरमै है, होम इम्प्रिजेन्ट भन्दो रहेछ है, घरमा बस्नुपर्ने है, त्यो घरदेखि बाहिर निक्लिनु नपाउने, तर त्यहाँ चाहिँ कतिजना भेट्नु पाउने पावललाई त्यो प्रकारले पनि बस्नुभयो है। तर अन्तमा चाहिँ उहाँलाई चाहिँ यस्तो खालको रोमको जेलमा हालेको थियो है, पावल प्रेरितलाई यस्तो खालको जेलमा हालेको थियो, वरिपरि केही नभएको, सबै बारेको, माथिबाट सानो एउटा सास फेर्नुको लागि अलिकति ज्योति मात्रै आउने त्यस्तो खालको दुलो भएको जेलमा चाहिँ उहाँलाई त्यस प्रकारले हालेको थियो। अनि त्यहाँबाट पनि लेख्नुहुन्थ्यो। तर त्यस्तो अवस्थामा पनि उहाँलाई मण्डलीको चिन्ता थियो।
है, मण्डलीको चिन्ता थियो। अनि चिन्ता भएको कारणले गर्दाखेरि उहाँले धेरैजना सेवकहरू विभिन्न ठाउँमा उहाँले सुसमाचार सुनाउँदाखेरि प्रभु पाएका के गर्नुभएको थियो, उहाँका चेलाहरू थिए है, उहाँलाई चाहिँ के गरेको थियो, ठाउँ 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 ठाउँमा राखेको थियो अनि विभिन्न मण्डलीको भार दिएको थियो। अनि त्यस प्रकारले भार दिँदाखेरि उहाँले अब सबैभन्दा अन्तिममा एउटा यस्तो समय आयो, पावल प्रेरितको अन्तिम समय अब आइपुग्यो। उहाँले दिन गन्ती गर्नुहुँदै थियो है। उहाँको चाहिँ हामीले पढ्छौँ त्यो समयमा रोमी साम्राज्य भएको कारणले गर्दा अन्त उहाँकोमा चाहिँ रोमन सिटिजनसिप वा रोमी नागरिकता है, इजरायलको नागरिकता मात्रै होइन, रोमीको नागरिकता मात्रै थियो र चाहिँ उहाँलाई चाहिँ रोमी मान्छेलाई रोमीहरूले एकैचोटि उनीहरूले अरूलाई जस्तो क्रुसमा टँगाइहाल्नु है, सिंहको खोरभित्र हालिहाल्नु सकेन। उसको लागि चाहिँ पावलको लागि चाहिँ धेरै प्रोसेसहरू, धेरै कुराहरू, धेरै कोर्ट कचहरीका कुराहरू गर्दै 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 मात्रै उहाँलाई के गर्न सक्ने, मार्न सक्ने उनीहरूकोमा पनि त्यो अधिकार थियो, उसको रोमन सिटिजनसिप भएको कारणले गर्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पावल प्रेरितलाई चाहिँ अरू दण्ड होइन, उहाँलाई मृत्युदण्ड दिँदाखेरि चाहिँ है उहाँलाई घाँटी काटेर मार्ने यस्तो खालको दण्ड चाहिँ तय भइसकेको थियो है। तर भए पनि पावललाई आफ्नो मृत्यु आउँदैछ भन्ने कुराको चिन्ताभन्दा धेरै चाहिँ के थियो भन्दाखेरि त्यो समयमा मण्डलीमा चाहिँ यति बेसी झुटा शिक्षाहरू बढेको थियो, झुटा शिक्षाहरू बढेको थियो। झुटा शिक्षाहरू बढेको कारणले गर्दाखेरि चाहिँ है मण्डलीमा झुटा भाइहरू भनेर लेखिएको छ, विभिन्न प्रकारले कुराहरू लेखिएको छ। त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि प्रभु येशू मसीहमाथि राखिएको विश्वास भन्दाखेरि धेरै चाहिँ यहुदीहरूले पनि प्रभुलाई पाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो क्रिस्चियन धर्म चाहिँ हाम्रै धर्मबाट निक्लिएको, यस कारणले गर्दा यो पुरानो नियममा भएको कुराहरू, व्यवस्थाका कुराहरू जस्तै खतनाका कुराहरू, शनिबार बार्ने कुराहरू इत्यादि कुराहरू, बारबेर गर्ने कुराहरू, छुनु हुने कुराहरू, नछुनु हुने कुराहरू, खानु हुने कुराहरू, नखानु हुने कुराहरू, यो कुरा पनि गर्नुपर्छ है, व्यवस्थामा लेखेको कुरा गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ विश्वासीमाथि त्यो कुरा लदाइरहेको थियो धेरैजना प्रचारकहरू आएर। अनि पावललाई आफ्नो मृत्युको भन्दा पनि धेरै चिन्ता चाहिँ त्यो मण्डलीको थियो, किनभने जुन प्रकारले पावलले जग लगाएको थियो त्यो प्रकारले चाहिँ है मण्डलीमा अब चाहिँ अगाडि शिक्षा बढ्दैन भनेर उहाँले चाहिँ के गर्नुभएको थियो, त्यो कुरा चिन्ता भएको कारणले गर्दा उहाँले एकजना है आफ्नो जवान सेवक है, जवान सेवक तिमोथीलाई के गर्नुभयो, रोज्नु भयो र उहाँको जीवनको अन्तिम पत्र, उहाँको जीवनको अन्तिम पत्र दोस्रो तिमोथी चाहिँ पावलले लेखेको अन्तिम पत्र है, उहाँको जीवनको अन्तिम पत्र किन यसमा पाउँछौँ है, म अर्घ चाहिँ बलि चढाउन लागिरहेको छु भन्ने कुराहरू लेखेकोले चाहिँ उहाँको मृत्युको सङ्केत दिन्छ है। त्यो समयमा चाहिँ पावल प्रेरितले यो एउटा जवान तिमोथीमाथि आशा राखेर है, मण्डलीको अवस्था बिग्रेर गइसकेको छ, म पनि मर्नु आँटेको छु, अब यो मण्डलीलाई कसले हेर्छ भनेर एउटा आशाको किरण खोज्दाखेरि चाहिँ उहाँले कसलाई देख्नुभयो, जवान तिमोथीलाई देख्नुभयो है। यसले चाहिँ गर्छ होला हौ, यसले चाहिँ के छ, यसकोमा चाहिँ धेरै कुराहरू छ, यसकोमा यति राम्रो विश्वास, उहाँको विश्वासको विषयमा, उहाँको प्रभुप्रतिको जिलको विषयमा पनि यहाँ लेखेको छ। यही प्रकारले प्रभुले आज पनि हामीलाई पनि है हाम्रो मण्डलीलाई अगाडि बढाउनको लागि है, मण्डलीलाई अगाडि बढाउनु है, विभिन्न प्रकारको आएका झुटा शिक्षाहरूबाट अनि विभिन्न प्रकारका कुराहरूबाट जोगाउँदै है मण्डलीमा कुन प्रकारले अगाडि बढाउनको लागि चाहिँ आज प्रभुले पनि हामी जवानहरूलाई के गर्नुभएको छ, यो वचनहरू दिनुभएको छ है। एक दुईवटा कुराहरू जो तिमोथीलाई पावल प्रेरितले भनेको कुराहरू है, उहाँले दिएको अन्तिममा दिएको उपदेशहरूबाट आज हामी के गर्छौँ, एक दुईवटा कुराहरू पढ्छौँ है। यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँनिर कस्तो खालको झुटा शिक्षाहरू थियो है, के कुराहरू थियो, यसमा पावल प्रेरितले कुन प्रकारले तिमोथीलाई अगाडि पनि लेखेको थियो है। उहाँले यस पत्रमा मात्रै होइन, अगाडिको पत्रमा पनि यहाँ लेखेको कुराहरू हामी यहाँ पाउँछौँ। यही पत्रमा पनि यहाँनिर लेखेको कुरा पाउँछौँ। हे तिमोथी, तिमी अब के छौ, जवान छौ, तिमीले सेवा गर्नुपर्छ आउँदो दिनमा, तर तिमी एउटा कुरामा चाहिँ के गर्नु, याद राखिराख्नु। यो हाम्रो पाठमा पहिला 1 अध्यायको 14 पदमा पढिदिनुहोस् त।
तिमीलाई सुम्पिएको त्यो असल कुरा हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखवाली गर।
हजुर, ए सरी, 13 पद।
तिमीले मबाट सुनेका खाँटी वचनहरूको नमुना,
तिमीले मबाट सुनेका खाँटी वचनहरूको नमुना,
ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख।
खाँटी वचनको नमुना है। मण्डलीमा चाहिएको कुरा चाहिँ के हो? खाँटी वचन। परमेश्वरको वचनले के भन्छ है, मान्छेले के भन्यो, कसले के भन्यो, कसरी भन्यो है, यस्तो कुरा मान्छेको कुराहरू धेरै कुराहरू के आउँछ हाम्रो मण्डलीमा आउँछ है। यहाँ एकजना ठुलो प्रभुको दास हुनुहुँदो रहेछ, ठुलो है एकदम बाइबल लेख्ने मान्छे रहेछ, उसले त यस्तो भन्दो रहेछ भनेर हाम्रो कानहरू त्यतापट्टि जानु हुँदैन रहेछ। परमेश्वरको वचनमा के कुरा लेखिएको छ है, परमेश्वरको वचनले के भन्छ है, यो खाँटी वचन चाहिँ त्यो जरुरत थियो भनेर चाहिँ पावल प्रेरितले तिमोथीलाई लेख्दैछ। पहिलो तिमोथीमा हामी एक दुईवटा कुराहरू यस प्रकारले सरर एक दुईवटा भर्सहरू हामी यहाँनिर पढ्छौँ। 1 अध्यायको 3 पददेखि 7 पदसम्म पढिदिनुहोस्।
जब म मेसेडोनियामा जाँदै थिएँ त मैले तिमीलाई एफेससमा रहन र कसै कसैलाई अर्कै शिक्षा नसिकाऊ अनि दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाऊ
हजुर हजुर अ अ अ यहाँनिर अर्कै शिक्षा नसिकाऊ, दन्ते कथाहरू, नटुङ्गिने वंशावलीहरू, अनि पढिदिनुहोस्।
भन्ने आज्ञा गरिदिन बिन्ती गरेको थिएँ, सोही अब पनि गर्दछु। ती कुराद्वारा विश्वासमा हुने ईश्वरीय उन्नति होइन, बरु वाद विवादहरू पैदा हुन्छन्।
हजुर, वाद विवादहरू पैदा हुन्छन्,
अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो, जसबाट कोही कोही भड्केर व्यर्थको बकबकपट्टि लागेका छन्।
चोखो हृदय, असल विवेक, हजुर, व्यर्थको बकबकपट्टि लागेका छन्,
तिनीहरू व्यवस्थाका गुरु हुन चाहन्छन्,
व्यवस्थाका गुरु हुन चाहन्छन्।
तर तिनीहरू न आफूले भनेका कुराहरू न त आफूले ठोकुवा गरेका कुराहरू बुझ्दछन्।
हजुर हजुर, यहाँ हेर्नुहोस् त, यस्तो खालको कुराहरू छ है, झुटा शिक्षाहरू, अर्कै शिक्षाहरू है, अनि त्यहाँदेखि चाहिँ कथाहरू है, कथाहरू यसो भएको थियो, यसो भएको थियो भनेर त्यहाँदेखि लामो लामो कथाहरू जुन परमेश्वरको वचनसँग केही मेल खाँदैन है, जसले मान्छेको आत्मिकी उन्नति गर्दैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले मात्र के गर्छ, हाम्रो आत्मिकी उन्नति गर्छ। अरू कुनै कुराले, कुनै गफले, कुनै कुराले, कुनै घटनाले आत्मिकी उन्नति गर्दैन। यस कारणले गर्दाखेरि तिमोथीलाई यो कुरा गरिरहेको छ है। लामो लामो कथाहरू तिमीहरूले, दन्ते कथाहरू भनेको उहिले नै दुईजना थियो अरे भन्ने कथाहरू, त्यो दन्ते कथा भन्छ, त्यो थियो भन्ने केही प्रमाण पनि छैन है, कथा बनाएको कुराहरू मात्रै। त्यस्तो कुराहरूतिर ध्यान नदिनु अरे। अनि बकबक गर्ने कुरा, अनि कतिवटा कुराहरू चाहिँ के छ, डिस्कस निकाल्ने है, डिस्कस निकाल्ने, यो कुरा कसो तपाईँलाई थाहा छ भन्यो, त्यहाँदेखि कहिले भेट्छ र त्यहाँदेखि पढौँ भन्यो है। यस्तो कुरा सकिँदैन है, यस्तो कुरा पढ्दा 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 सकिँदैन है। एक दिन म पनि यस्तो कुरामा परेको छु। अनि धरानको कन्भोकेसन आउनुपर्ने बिहान 4 बजे छ गफ गर्दा गर्दै है, त केही कुरा केही फाइदा दिएन, गाडी कुदाउँदा झन्डै एक्सिडेन्ट मात्रै भइदियो निदाएर बाटोमा है। यस प्रकारले चाहिँ के हुन्छ, त्यो कुराले हाम्रो रात बित्छ, दिन बित्छ, अनि त्यो कुराहरू भरे लास्टमा केही उन्नति हुँदैन अरे, न आफूले भनेको कुरा आफूले पनि बुझ्दैन अरे, यहाँनिर लेखिरहेको छ है। त्यस प्रकारको कुराहरू यहाँनिर गरिएको छ। यस्तो कुराहरूबाट हामी अलग बस्नुपर्छ भन्ने कुरा यहाँनिर यसको 19 पद र 20 पदलाई एक अध्यायको पहिलो तिमोथी 1 अध्याय 19 पद र 20 पदलाई पढिदिनुहोस्।
विश्वास र असल विवेक थामिराख,
विश्वास र असल विवेक थामिराख।
जुन चाहिँ कतिले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले।
हजुर,
हुमेनियस र अलेक्जेन्डर यस्ता मध्येकाहरू हुन्, तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर नै मैले तिनीहरूलाई शैतान कहाँ सुम्पे।
हजुर, कति चाहिँ विश्वासको जहाज पनि डुब्दो रहेछ हामीले है। विश्वासको वचनतिर ध्यान दिएन र फाल्टु कुरातिर ध्यान दियो भने चाहिँ विश्वासको जहाज पनि डुब्दो रहेछ। 3 अध्यायको 9 पद पनि पढिदिनुहोस्। 3 अध्याय, यसकै 3 अध्यायको 9 पद।
चोखो विवेकमा विश्वासको रहस्य पक्रिराख्ने हुनुपर्छ।
चोखो विवेकमा विश्वासको रहस्य है, विश्वासको कुराहरू चाहिँ हामीले पक्रिराख्नुपर्छ। परमेश्वरप्रतिको विश्वासको कुराहरू हामीले के गर्नुपर्छ, पक्रिराख्नुपर्छ भन्ने कुरा 4 अध्यायमा पनि, यसको 4 अध्यायमा हुन्छ। 4 अध्यायको 1 पद र 2 पदलाई पढिदिनुहोस्।
तब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कोही कोही बकाउने आत्माहरूमा र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्केर जानेछन्।
हजुर हजुर हजुर,
यिनीहरू ती हुन् जसले कपटाइमा झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
हजुर हजुर, यस्तो मान्छेहरू हुन्छ अरे जसले हिपोक्रेसी भएको भनेको चाहिँ आफू चाहिँ त्यो आज्ञा पालन नगर्ने, मन चाहिँ अर्कै छ तर बाहिर मात्रै धर्मी देखाउने, अनि आफ्नो फलामको त्यो विवेक डामेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है, आफूले जे गर्दाखेरि पनि केही उयो नै छैन है, केही लाग्दैन उसलाई, मनमा केहीले भेट्दैन, तर अर्कोलाई चाहिँ के गरिरहेको छ, सिकाइरहेको छ। कस्तो शिक्षा अरे? दुष्ट आत्माको शिक्षाहरू है, विभिन्न प्रकारको है। अहिले हामी पनि यसरी त्यस्तो कुरामा गयो भने हामी दुष्ट आत्मापट्टि जान सक्छौँ। विभिन्न प्रकारको चिन्हहरू, चमत्कार निकाल्नेहरू है, एकै तालमा मरेको मान्छे जाति पार्यो भन्नेहरूप्रति हामी गयो भने त्यहाँदेखि हामीले पनि फाल्टु फाल्टु शिक्षाहरूपट्टि जान सक्छौँ है। यस प्रकारको शिक्षादेखि हामी नभड्केर विश्वासमा हामी के गर्न सधैँ नै लागिरहनुपर्छ भन्ने कुरा। यस्तो कुराहरू हामीले यहाँनिर पढ्दै गयो भने हाम्रो यसले हाम्रो धेरै समय खान्छ, यस्तो खालको कुरा छ। तर त्यो समयमा अनि यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर एक दुईवटा कुराहरू छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ के शिक्षामा चाहिँ झुटा शिक्षाहरू यहाँनिर पावलले यति बेसी झुटा शिक्षा तर विश्वासको सम्बन्धमा भनेपछि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ यही थियो, हाम्रो मुक्ति चाहिँ, हाम्रो उद्धार चाहिँ प्रभु येशू मसीहमाथि राखिएको विश्वासले हुन्छ है। विश्वासद्वारा हामी धर्मी हुन्छौँ। यो चाहिँ हाम्रो केले होइन, कामद्वारा होइन। एफिसी किताब, एफिसी 2 अध्याय 8 पद र 9 पद पढिदिनुहोस् त। एफिसी 2 अध्याय 8 पद र 9 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन,
तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, यो तिमीहरू आफैबाटको होइन,
यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
यो परमेश्वरको दान हो, कामहरूबाट होइन, कसैले घमण्ड गर्नेछ।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएको उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा।
हजुर, हातका कारिगरी हौ। यति नै पढिदिनुहोस् ल। अहिले यहाँनिर के कुरा गरेको छ भन्दाखेरि चाहिँ तिमीहरूको यो विश्वास यो कामद्वारा होइन। यहाँनिर दुईटा कुरा, एउटा धर्मी बनाउने कुरा, परमेश्वरले हामीलाई धर्मी बनाउने कुरा चाहिँ जो जस्टिफिकेसन भन्छ, धर्मी बनाउने कुरा चाहिँ यो चाहिँ हाम्रो कामद्वारा होइन। हामीले पनि यो कुरा आज बुझ्नुपर्छ है। हामीले पनि यो कुरा, हामीले यो कुरा बुझेन भने चाहिँ त्यहाँदेखि चाहिँ हामी के हुन्छौँ, हामी चाहिँ विश्वासमा पनि कमजोर हुन्छौँ, हामी निराशमा पर्छौँ है। यो चाहिँ के हो भन्दाखेरि धर्मी बनाउने कुरा चाहिँ के हो भन्दाखेरि यो धर्मी विश्वासद्वारा धर्मी बनाउने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ परमेश्वरले हामी मान्छेलाई चाहिँ बनाएर भित्र केही घुमाएर धर्मी बनाउने होइन। हामी पापी थियौँ, धर्मी बनाउने कुरा होइन। यो चाहिँ के हो भन्दाखेरि धर्मी भनिदिने हो, बुझ्नुभयो? हामीलाई चाहिँ धर्मी बनाएको होइन, धर्मी के गरेको, भनिदिएको। यो बहिनीले विश्वास गरेको छ, ऊ धर्मी हो भनेर भन्यो भने सकियो, त्यस्तो भएको है। नभएदेखि हामीले के सोच्छौँ, म धर्मी बनाएको छु भन्ने सोच्यो भने त ला म त धर्मी बनाएको थिएँ तर म त अझै गल्ती गर्दैछु त हौ, म त बनिएको छुइनँ कि के हो जस्तो लाग्छ है। यो धर्मी बनाउने कुरा चाहिँ यो चाहिँ के कुरा छ भन्दाखेरि परमेश्वरको वचनमा कुन प्रकारले लेखिएको छ भन्दाखेरि यो चाहिँ एउटा कोर्ट कचहरीको कुरापट्टिबाट हामीले बुझ्छौँ है। कुनै पनि एकजना मान्छेलाई कसैले दोषी ठहरायो है, दोषी ठहरायो अनि उसलाई कोर्टमा लग्यो है, अदालतमा लग्यो। अदालतमा चाहिँ त्यहाँदेखि जजले के भन्छ, यहाँ चाहिँ के हुनुहुन्छ, धर्मी हुनुहुन्छ भन्यो भने चाहिँ उसलाई धर्मी ठहरायो। अब कसैले केही गर्न सक्दैन, तर ऊ आफै धर्मी भएको हो, तर उसलाई के गरेको, धर्मी ठहराइएको। अनि जजले नै धर्मी ठहराइसकेपछि कसैले केही गर्न सक्दैन। त्यही प्रकारले हामीलाई पनि जब हामीले विश्वास गर्यौँ, प्रभु येशू मसीहलाई विश्वास गर्यौँ, परमेश्वरले के भन्नुभयो, धर्मी ठहराइदिनु, यहाँ धर्मी हो, अब कसैले पनि केही गर्न सक्दैन। यस प्रकारले भएको धर्मी हो हामी है। यस कारणले गर्दाखेरि चाहिँ त्यो विश्वासद्वारा धर्मी हुन्छ। अब त्यहाँदेखि चाहिँ ए धर्मी हुनुको लागि तिमीहरू स्वर्ग जानको लागि तिमीले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ है, काम गर्नुपर्छ भन्ने त्यो चाहिँ झुटा शिक्षा हुँदो रहेछ। पावलले त्यही कुरा भन्दै थियो, कामद्वारा होइन तर यो विश्वासद्वारा भन्ने कुरा चाहिँ यस प्रकारका झुटा शिक्षाहरू त्यहाँनिर भएको थियो। दोस्रो झुटा शिक्षा चाहिँ के थियो भन्दाखेरि त्यो समयमा ख्रीष्ट येशू चाहिँ है कतिवटा शिक्षाहरू यस प्रकारले निक्लिएको थियो। त्यो शिक्षाहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ प्रभु येशू मसीह चाहिँ फिलिपी 2 अध्यायमा यस प्रकारले लेखेको छ, उहाँ आफूलाई रित्तो बनाउनु भयो, मानिसहरूको रूप धारण गर्नुभयो भन्ने कुराहरू त्यहाँदेखि गरेर यस्तो कुरा गर्दाखेरि यस्तो मान्छेले चाहिँ कस्तो खालको कुराहरू सोच्थ्यो त्यो समयमा भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू मसीह चाहिँ सत्य ईश्वर होइन है। कतिले यहाँनिर के हो, यहाँ त स्वर्गदूत मात्रै हो, कतिले भविष्यवक्ता मात्रै हो, उहाँ ईश्वरै चाहिँ होइन, ईश्वरको एक दुईवटा गुण चाहिँ छ उहाँमा। यस्तो खालको विभिन्न प्रकारको कुराहरूले चाहिँ है हामीलाई पनि यस्तो खालको कुराहरू आउन सक्छ अहिलेको समयमा है। प्रभु येशू मसीह ईश्वरै चाहिँ होइन है भनेर कतिले यो है, त्यहाँ त्रिएक परमेश्वरको शिक्षाहरू विश्वास नगर्ने कुराहरू, यस्ता विभिन्न कुराहरू छन्। यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ त्यहाँदेखि पावल प्रेरितले चाहिँ के गर्छ, जवानहरूलाई विशेष गरेर है, तिमीहरू आफ्नो शिक्षामा एकदम स्थिर हुनुपर्छ। हामीले यो कुरा जान्नुपर्छ। आजदेखि जानेन भने त्यो दुईजना मान्छे जस्तो हाम्रो विश्वास के हुँदो रहेछ, ढलपल हुँदो रहेछ, विश्वास डुब्नु लाग्दो रहेछ है। यस कारणले गर्दा शिक्षाका कुराहरूमा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर तिमोथीमा गरेछ। अर्को तिमोथीलाई अर्को कुरा यहाँनिर गरेको कुरा हामी यहाँनिर कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो पाठमा दोस्रो तिमोथी 1 अध्याय 6 पद पढिदिनुहोस्। दोस्रो तिमोथी 1 अध्यायको 6 पद।
यसकारण मेरा हातहरू राख्नाले
यसकारण मेरो हातहरू राख्नाले
तिमीले पाएको परमेश्वरको त्यो दान
तिमीले पाएको परमेश्वरको दान
बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु। अर्को कुरा चाहिँ तिमोथीलाई के गरेको छ, परमेश्वरले दान दिएको है, दान दिएको रहेछ। पावलले यो कुरा गर्दैछ। अब जवानहरूलाई परमेश्वरले के कुरा गर्नुहुन्छ, यो दान चम्काउने कुरा चाहिँ है, परमेश्वरले दिएको दान चम्काउने कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको दान चाहिँ कस्तो हुन्छ त है, हामीले आफ्नै आफ्नै सोचले है, कसैको गिलास उठाउने दान होला, कसैको घर बढार्ने दान होला भन्ने प्रकारले सोच्नुभन्दा धेरै चाहिँ परमेश्वरको वचनले चाहिँ दानको सम्बन्धमा कस्तो कुरा गर्छ, के कुरा चाहिँ परमेश्वरले दिएको हुँदो रहेछ, त्यो कुरा हेर्नु हामीलाई के हुन्छ, महत्त्वपूर्ण हुन्छ। यहाँनिर पहिलो कोरिन्थी त्यसको 12 अध्यायमा आउनुहोस् त, परमेश्वरले कस्तो कस्तो किसिमको दानहरू दिएको छ यहाँनिर लेखिएको छ। पहिलो कोरिन्थी त्यसको 12 अध्यायमा यहाँनिर कतिवटा कुराहरू लेखिएको छ। 12 अध्यायको यहाँनिर 5 पददेखि पढिदिनुहोस्। 5 पददेखि।
अनि सेवाहरूमा पनि किसिम किसिमका छन्, तर प्रभु उही हुनुहुन्छ।
किसिम किसिमका छन्, हजुर,
अनि कार्यहरू पनि किसिम किसिमका छन्, तर परमेश्वर उही हुनुहुन्छ जसले सबैजनामा सबै कुराहरू गर्नुहुन्छ, तर सबैजनालाई फाइदा होस् भनेर
किसिम किसिमका छन्, हजुर हजुर, सबैजनालाई फाइदा होस् भनेर
हरेकलाई आत्माको प्रकाश दिन्छ।
हरेकलाई आत्माको प्रकाश दिइन्छ।
किनकि एकजनालाई आत्माद्वारा बुद्धिको वचन दिन्छ र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिन्छ, अनि अर्कोलाई उही आत्माद्वारा विश्वास, र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू।
हजुर, एकछिन। अब यहाँनिर अब यो हामीले यहाँनिर पढ्यौँ। अब तल हामी फेरि यसकै कहाँ पढ्छौँ भन्दाखेरि चाहिँ 27 पददेखि पढिदिनुहोस्।
अब तिमीहरू ख्रीष्टको शरीर हो र एक एक गरी चाहिँ अङ्गहरू हो।
हजुर, अङ्गहरू हो। 28।
अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ?
हजुर
पहिले प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू।
हजुर, हजुर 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 हजुर,
के सबैजना प्रेरितहरू हुन्?
यति नै पढिदिन्छ अहिले है। यहाँनिर परमेश्वरको है यो दानको सम्बन्धमा चाहिँ के लेखेको रहेछ भन्नुहोस् न, परमेश्वरको मण्डलीलाई उन्नति गर्ने कुराको विषयमा मात्रै यहाँ लेखेको छ है। भनेपछि परमेश्वरको दान के हो भन्दाखेरि चाहिँ कुन कुराले चाहिँ परमेश्वरको मण्डली के हुन्छ, उन्नति हुन्छ है। हाम्रो दान चाहिँ यस्तो खालको प्रकारले चम्काउनु पर्दो रहेछ जस कुराले चाहिँ परमेश्वरको मण्डली के हुन्छ, उन्नति हुन्छ। अनि परमेश्वरको मण्डली चाहिँ को हो? परमेश्वरको मण्डली चाहिँ हामी हो है। यहाँनिर यस प्रकार लेखेको हामीले पायो, परमेश्वरको मण्डली चाहिँ हामी हो। परमेश्वरको मण्डली भनेको चाहिँ हामीले सबभन्दा पहिला चाहिँ घरभन्दा पहिला चाहिँ हामीले यो कुरा चाहिँ जान्नुपर्छ, मैले परमेश्वरको घरमा काम गर्नुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरको घर चाहिँ को हौँ? हामी हौँ। सन्डे स्कुलदेखि नै सिकाउँछ गीतहरू है, चर्च चाहिँ के हो भनेर, you are the church, we are the church भन्ने है, church is not the building, church is not the temple भनेर सिकाउँछ नि यसरी हामीलाई है। भनेपछि चर्च चाहिँ यो बिल्डिङ होइन है, चर्च चाहिँ त्यहाँदेखि एउटा मन्दिर होइन, चर्च चाहिँ हामी हौ, मण्डली चाहिँ हामी हौ, विश्वासी हौ। अनि मण्डलीको उन्नति भनेको के हो? हाम्रो उन्नति, हामी एक दुस्राको उन्नति है, एउटा दुस्रा विश्वासीको के हुनु पर्यो? उन्नति हुनु पर्यो। त्यो कुराले चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको दान हो है। हामीलाई के दान दिएको छ? अनि बेसी जस्तो हामीले यहाँ दान हेर्दाखेरि के हेऱ्यौँ? वचनको सम्बन्धमा, एक दुस्रालाई सहायता गर्ने सम्बन्धमा यस प्रकारको कुराहरू हेऱ्यौँ हामीले है। यस कारणले हाम्रो दान चाहिँ हामीले सोच्दैछौँ भने मेरो के दान छ है, दान छ।
अरू कुराहरू हुन्छ, अरू हाम्रोमा कतिवटा के हुन्छ ट्यालेन्टहरू हामीले जान्ने सबैले हुने ट्यालेन्टहरू हुन्छ नि, जस्तै है यो खिर्की सफा गरेर पुस्ने, जसले पनि पुस्छ, प्रभु नभएकोले पनि पुस्छ त्यो कुरा है। त्यस्तो सबैलाई जेनरल हुने कुरा गरेको होइन दान चाहिँ। दान भनेको चाहिँ एउटा यस्तो युनिक कुरा जो तपाईँमा छ अनि तपाईँलाई परमेश्वरले दिनुभएको छ ताकि त्यो चाहिँ अर्को मान्छेलाई काम लागोस्। हामीले यसरी सोच्नुपर्छ, मेरोमा एउटा यस्तो युनिक कुरा छ है, परमेश्वरले मलाई दिनुभएको छ, त्यसले गर्दाखेरि मेरो साथीलाई त्यसले उन्नति होस् है, मलाई मात्रै होइन, मेरो साथीलाई, मेरो विश्वासीलाई, मेरो ठाउँमा भएको सबै विश्वासीलाई है, हामीले भेट्ने जति सबै विश्वासीलाई। त्यस कारणले गर्दाखेरि यहाँ दानको कुरा यहाँनिर गरेको छ नि है, कसैलाई वचन दिने दान छ अरे, कसैलाई के दिने दान छ अरे है, त्यसले के गर्छ, सबै मान्छेलाई चाहिँ के गर्छ, उन्नति गर्छ। अनि यो दानहरू चाहिँ हामीले कसरी चम्काउनुपर्छ त्यो कुरा पनि यहाँनिर लेखेको कुरा हामीले पाउँदछौँ। यहाँनिर हामीले दानको कुरा पढ्यो, कति पद, 6 पदमा पढ्यो। अनि 6 पद र 7 पदलाई फेरि पढिदिनुहोस् त। 6 पद,
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन,
हजुर, परमेश्वरको दान बल्दो पार भने सम्झना गराउँछु। परमेश्वरले हामीलाई डरको आत्मा होइन,
तर सामर्थको,
परमेश्वरले हामीलाई डरको होइन, सामर्थ्यको आत्मा दिनु, हजुर, प्रेमको
प्रेमको र आत्मा स्वयंको आत्मा दिनुभएको हो।
आत्मा, स्वयंको आत्मा। यो दानलाई चम्काउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई यस्तो खालको आत्मा दिनुभएको छ अरे है। त्यो चाहिँ डरको होइन अरे है, तर कसको, पावरको है, सामर्थ्यको आत्मा दिनुभएको छ। यसकारण हामी दानलाई चम्काउनु डर, यो किन परमेश्वरले यस्तो खालको आत्मा दिनुभयो भन्दाखेरि चाहिँ हाम्रोमा कुनै दान छ भने त्यो दानलाई चाहिँ है, त्यो दानलाई प्रयोग गरेर हामीले मण्डलीलाई उन्नति गर्छौँ भनेर चाहिँ शैतान धेरै रिसाउँछ है। अनि हामीलाई त्यो दानबाट के गर्न चाहन्छ, रोक्नु चाहन्छ। त्यहाँबाट उसले के गर्नु चाहन्छ, त्यसलाई चाहिँ त्यहाँनिर के डिस्टर्ब गरेर यो मान्छेले यो काम नगरोस् ताकि मण्डलीको उन्नति नहोस् भन्ने शैतानको चाहना हुन्छ। यस कारणले गर्दा परमेश्वरले हामीलाई के दिनुभएको छ, दान चम्काउनु चाहिँ पावर दिनुभएको रहेछ, सामर्थ्य दिनुभएको रहेछ है। एकजना मान्छे थियो, जब पहिलो मण्डली बढ्दै थियो है, यहाँनिर प्रेरित किताब 6 अध्याय 7 अध्यायमा हामी यो कुरा पाउँछौँ। पहिलो मण्डली बढ्दै थियो, त्यो मण्डली बढ्दाखेरि त्यहाँनिर धेरैजना सेवकहरू चाहियो है, सेवकहरू चाहियो। अनि सेवकहरू चाहिँदाखेरि चाहिँ परमेश्वरको दासहरूले त्यहाँनिर सेवकहरू चुन्नुभयो है। परमेश्वरको दासहरूले सेवकहरू चुन्नुभयो। सेवक चुन्दाखेरि यो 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 भनेर चुन्नुभयो। तर एकजना यस्तो सेवक हुनुहुँदो रहेछ है, जसलाई चाहिँ परमेश्वरले धेरै कुरामा दान है, धेरै अचम्मको काम गर्ने दान अनि परमेश्वरको वचनको दान दिनुभएको रहेछ है। परमेश्वरको वचनको दान दिँदा त त्यहाँदेखि त एक दिन त यति बेसी यहुदीहरू उसको विरोधीहरू भेला भएको ठाउँमा त उसले त यति लामो वचन दिन्छ है। उसको यस्तो राम्रो दान रहेछ, उसले त पहिलादेखिको उत्पत्तिदेखिको हिस्ट्री पल्टाउँदै पल्ट प्रस्थानमा के भएको थियो, लेबीमा के भएको थियो, इजरायलीहरूको कसरी त्यहाँदेखि परमेश्वरले ल्याउनु भयो र चाहिँ कसरी प्रभु यीशु ख्रिस्टमा चाहिँ मुक्ति पाइन्छ भनेर चाहिँ यस्तो मजाले मान्छेले के गर्यो, बुझाए। त्यति बेला मान्छेहरू उसँग रिसले दारा किटिरहेको थियो है, रिसले दारा किटिरहेको थियो। तर उसलाई परमेश्वरको दान दिनुभएको थियो। अनि त्यो दानलाई चाहिँ उसले कुन प्रकारले चम्काउँछ भन्दाखेरि यहाँनिर पढिदिनुहोस्, यहाँनिर पहिलो प्रेरित काम यसको 6 अध्याय, प्रेरित काम 6 अध्याय, 6 अध्यायको 8 पद पढिदिनुहोस्।
अनि विश्वास र सामर्थ्यले भरपूर भएका
विश्वास र सामर्थ्यले भरपूर भएका
स्टिफनसले मानिसहरूको बीचमा ठूला ठूला अचम्मका कामहरू र चिन्हहरू गरे।
हजुर, स्टेफनस भन्ने एकजना मान्छे रहेछ, विश्वास र सामर्थ्य रहेछ उसकोमा चाहिँ। परमेश्वरले उसलाई दान दिनुभएको थियो, त्यो दानलाई चम्काउनको लागि उसकोमा यस्तो विश्वास थियो अनि यस्तो सामर्थ्य थियो है। उसले यति बेसी भिड मान्छेको बिचमा प्रभुको सुसमाचार यस्तो मजाले बुझाएर सुनाइदियो है। अनि परमेश्वरले उसलाई सामर्थ्य दिनुभयो, किन जोसुकैले सुनाउन सक्दैन थियो, किनभने उसलाई थाहा गर्यो क्रुसमा टाँग्यो, तिमीहरू हो यो मान्छेको पापलाई देखाइदियो है, मान्छेको पापलाई देखाइदियो, मान्छेको अवस्थालाई देखाइदियो, कुन प्रकारले मान्छे पापी भएर तिमीहरूले प्रभुको विरुद्धमा काम गरिरहेको छ त्यो कुरा देखाउँदाखेरि त स्टेफनसलाई त्यहाँदेखि के गर्छ, ढुङ्गाले हान्छ, तर ऊ कहिले डराउँदैन है। कुन प्रकारले उसले आफ्नो यहाँनिर 55 पद पढिदिनुहोस्, अन्तमा के भयो, 54 देखि पढिदिनुहोस् त, 54 देखि यसकै 7 अध्याय, प्रेरित 7 अध्यायको 54 पददेखि।
अनि यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए र तिनीहरूले तिनीमाथि दारा किटे।
हजुर, मुटु छेडिए, दारा किटे,
तर पवित्र आत्माले भरपूर भएर तिनले स्वर्गतिर डिठ लगाएर हेरे अनि परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे।
अ अ अ अ अ ऊ त एकदमै डराउँदै डराएन है। मान्छेले दारा किटेर ढुङ्गा हान्दाखेरि पनि स्टेफनस डराएन है, किनभने उसले परमेश्वरको दान पाएको थियो है, दान पाएको थियो। दानलाई चम्काउँदाखेरि उसलाई सामर्थ्य चाहियो, परमेश्वरले दिएको सामर्थ्यलाई उसले प्रयोग गर्यो। यस कारणले परमेश्वरले हामीलाई दान मात्रै दिनुभएको छैन, सामर्थ्य पनि दिनुभएको छ है। परमेश्वरले दान दिनुभएको छ ताकि त्यो मान्छेले प्रेमले त्यो दानलाई के गर्न सकोस्, प्रयोग गर्न सकोस्। एकजना मान्छेको व्यक्तिको विषयमा हामी यहाँनिर पाउन सक्छौँ। फिलेमनको पत्रीमा आउनुहोस् त। फिलेमनको पत्रीमा उसले कुन प्रकारले यहाँनिर प्रेमको सम्बन्धमा यहाँ पावलले फिलेमनलाई यो कुरा गरेको छ। फिलेमनको पत्री यहाँनिर पावलले फिलेमनलाई यस प्रकारले उसको प्रेमको सम्बन्धमा यहाँनिर बसिरहेछ अनि उसले एउटा दानले एउटा काम गरेको छ एउटा है। यहाँनिर कहाँनिर भन्दाखेरि फिलेमन यहाँनिर एक अध्याय फिलेमनमा यहाँनिर 2 पद र 3 पदलाई पढिदिनुहोस् त।
साथै हाम्री प्रिय अफिया र हाम्रा सङ्गी सिपाही अर्किपस अनि तिम्रो घरमा भएको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
हजुर, हजुर हजुर हजुर, अनि 3 पद 2 पद पढ्नुभयो। चर्च इन thy house है, त्यो मण्डली। यहाँ फिलेमनको कुरामा चाहिँ के छ भन्दा फिलेमनको घरमा चाहिँ कलसीको मण्डली थियो है। कलसीको मान्छेहरू चाहिँ फिलेमनको घरमा के गरेको थियो, सङ्गति गर्थ्यो है। अब यो कुराले चाहिँ के कुरा दिन्छ, फिलेमनले कसरी एउटा मण्डलीलाई सम्हालेर चाहिँ आफ्नै घरमा सेवा दिँदै थियो भन्दाखेरि उसमा एउटा उसको त्यो दान थियो है, मण्डलीलाई सम्हाल्ने, ल्याउने, अनि त्यहाँदेखि उसले राख्ने। उसकोमा के थियो भन्दाखेरि चाहिँ यहाँनिर त्यो चाहिँ कहाँ पढ्नु पाउँछ भने 7 पदलाई पढिदिनुहोस् त।
किनकि हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ,
हे भाइ, तिम्रो प्रेममा हामी ठुलो आनन्द र सान्त्वना पाउँछौँ।
किनभने तिमीहरूद्वारा पवित्र जनहरूका हृदयहरू शीतल पारिएका छन्।
यहाँनिर तिम्रो प्रेममा है आनन्द मनाउन पाउँछौँ है। फिलेमनमा चाहिँ फिलेमनकोमा यस्तो दान थियो उसकोमा है, उसले मण्डलीलाई एकदमै सम्हालेर है, मण्डलीलाई सम्हालेर आफ्नै घरमा उसले सेवा गर्दो रहेछ। यस्तो दान जोसुकैकोमा हुँदैन है। आफ्नो घरमा सेवा आउनु दिनु, विश्वासीलाई आउन दिनु, हप्तै पछि, त्यति बेला त हप्ताभन्दा छिटो छिटो भेला हुन्थ्यो होला सायद विश्वासीहरू, योभन्दा अलिक अगाडि है प्रेरितको जमानामा दिनै पछि भेला हुन्थ्यो है, उहाँहरू भेला हुन्थ्यो। तर फिलेमनले प्रेमले सम्हालेको थियो आफ्नो दानलाई चाहिँ है। स्टेफनसले सामर्थ्यले आफ्नो दानलाई सम्हालेको थियो, फिलेमनले प्रेमले सम्हालेको थियो। यहाँनिर 9 पदलाई पनि पढिदिनुहोस् त।
तरै पनि एक वृद्ध भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म पावल प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु।
हजुर, हजुर, प्रेमको कारणले यहाँनिर प्रेमको सम्बन्धमा यस प्रकार फिलेमनको विषयमा यसरी लेखेको छ है। फिलेमन एकदमै प्रेमी मान्छे थिएछ है, अनि उसले चाहिँ प्रेम गरेर मण्डली सम्हाल्थेछ है। मण्डलीलाई सम्हाल्नु है परमेश्वरको वचन एउटा दान हो, मण्डलीलाई सम्हालेर एक ठाउँ राख्नु है, त्यसलाई सम्हालिराख्नु, अनि त्यसमा चाहिँ के चाहिँदैछ, त्यो दानलाई चम्काउनु प्रेम चाहिँदैछ। यस प्रकारले हामीले तिमोथीलाई लेखेको कुराले हामीले पनि यो कुरा पाउँछ। हामीलाई पनि परमेश्वरले दान दिनुभएको छ, त्यो दानले मण्डलीको उन्नति हुनुपर्छ है। अनि त्यो दान चाहिँ सामर्थ्यद्वारा, प्रेमद्वारा, आत्मा संयमद्वारा यस प्रकारले हामीले यो गर्नुपर्छ है। अब अन्तिम कुरा हामी यहाँनिर हेर्छौँ। यहाँनिर अर्को कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ 8 पदमा पढिदिनुहोस्, हाम्रो पाठमा 8 पदमा पढिदिनुहोस् त।
यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ।
नलजाऊ, हजुर, हजुर, अर्को कुरा चाहिँ सुसमाचारको कष्टहरूमा, partaker of the affliction of gospel है। तिमोथीलाई प्रभु दासले झुटा शिक्षाबाट तिमी एकदम बाँच्नु भन्ने कुरा दिनुभयो है, अनि तिम्रो दानलाई चम्काउनु भन्ने कुरा दिनुभयो। अर्को कुरा चाहिँ के छ, सुसमाचारको केमा कष्ट है, सुसमाचारको कष्ट उठाउनु है। जहिले पनि सुसमाचारको जब कुरा आउँछ त्यहाँनिर कष्टको कुरा पावलले किन गर्दैछ, मैले भनिहालेँ उसले 3 खेप के गरेको छ, यात्रा गरेको छ सुसमाचार सुनाउँदा, ठाउँ ठाउँमा सुसमाचार सुनाउँदै। अनि त्यहाँनिर उसलाई सुखै सुख भएन, धेरै दुःख भयो सुसमाचार सुनाउँदाखेरि है, धेरै दुःख भयो। उसले दुःख गर्यो, कतिखेप उसको जहाज भत्क्यो, कतिखेप पानीको जोखिमहरूमा उसले लेखिरहेको छ है। विभिन्न प्रकारको जोखिमहरूमा हुँदै पावलले सुसमाचार सुनाए, यति धेरै मण्डली स्थापित गरेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो पनि यो कुरा हामीले जवानदेखि नै हामीले यो कुरा याद गर्नुपर्छ है। हामीलाई प्रभुले बचाएको चाहिँ छैन, नयाँ नियममा आइकन धेरैवटा आज्ञाहरू दिएको छैन है। प्रभुले तिमीले यसो गर्नुपर्छ उसो गर्नु, विभिन्न एक दुईवटा आज्ञाहरू दिएको छ जो चाहिँ हामीले गर्नै पर्छ है। नानीहरू यता यता डिस्टर्ब गर्नु है। धेरैवटा आज्ञाहरू प्रभुले दिएको छैन, तर एक दुईवटा आज्ञा के छ, प्रभु भोजको विषयमा आज्ञा दिनुभएको छ। त्यसको बादमा सुसमाचारको उहाँले यति धेरै आज्ञा, जब सबै मण्डलीहरू है स्थापित हुँदै थियो, प्रभु जानु हुँदै थियो, त्यति बेला प्रभुले अन्तिममा एउटा आज्ञा यहाँनिर दिएको कुरा मत्ती किताब 28 अध्यायमा हामी यहाँ पाउँछौँ। त्यो आज्ञा के हो? मत्ती किताब 28 अध्यायमा, मत्ती 28 अध्याय, तिमीहरू जाओ, 19 पद पढिदिनुहोस्।
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
यसकारण तिमीहरू जाओ, सबै जातिहरूलाई चेला बनाओ, पिताको, पुत्रको, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है। प्रभुले दिनुभएको सबैभन्दा ठुलो आज्ञा, ग्रेट कमिसन भनेर लेखेको हुन्छ यसमा है। प्रभुले दिनुभएको सबभन्दा ठुलो आज्ञा के हो? के हो भन्दा सुसमाचार हो है। अनि यो सुसमाचार चाहिँ पावलले तिमोथीलाई के भन्छ? नलजाऊ नलजाऊ भन्छ नि। पावलले पनि भन्छ म पनि लजाउँदिनँ भन्छ है। यो कुरा चाहिँ एकदमै हाम्रो के रहेछ, बानी रहेछ। मैले पनि अनुभव गरेको है। जब हामी ट्र्याक्स बोकेर बाँड्छौँ, गरिबस्दाखेरि केही जस्तो लाग्दैन, तर धेरै ग्याप भयो भने अप्ठ्यारो अप्ठ्यारो लाग्छ है। कसैले सुरु गर्दैछ म पनि भन्थेँ भने जस्तो चाहिँ हुन्छ है, तर त्यो निक्लिँदैन। त्यस कारणले गर्दा सुसमाचारको लागि नलजाई यसलाई हाम्रो एउटा बानी बनाएर परमेश्वरको आज्ञा सम्झेर चाहिँ जवान अवस्थादेखि नै हामीले के गर्नु, सुसमाचार सुनाउनु पर्ने रहेछ है। यो सबभन्दा ठुलो आज्ञा हो परमेश्वरले दिनुभएको आज्ञा चाहिँ है। सुसमाचारदेखि बाहिरको कुरा बेसी हामीले अहिले मण्डलीमा, हाम्रो मण्डली कसरी स्थापित भएको थियो? हाम्रो मण्डली सुसमाचार स्थापित भएको थियो। अनि हाम्रो मण्डलीलाई संसारको मान्छे जुन प्रकारले एउटा विश्वासी संसारमा चाहिँ जब मण्डलीलाई भाग भाग गरेर यो यस्तो चर्च यो यस्तो चर्च भनेर भाग गर्छ नि, हाम्रो चर्चलाई चाहिँ, हाम्रो मण्डलीलाई चाहिँ एभेन्जेलिकल चर्च भनेर भाग गर्छ। किन भन्दा हाम्रो मण्डलीको उद्देश्य के हो? सुसमाचार सुनाउने अनि मण्डली स्थापित गर्दै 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 हिँड्ने। अनि त्यही प्रकारले मण्डली प्रभुको दासहरूले स्थापित गर्दै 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 गर्दा कालिम्पोङमा आइपुग्यो, गर्दै गर्दा नेपालमा छिर्यो, नेपालमा छिरेर आज यहाँ छौँ। अनि यहाँको मण्डलीले हाम्रो बहिनी मण्डली यहाँ छ भन्छ, त्योले हाम्रो बहिनी मण्डली। यो चाहिँ एउटा के हो? मण्डली स्थापना गर्ने है, हाम्रो सबभन्दा ठुलो काम। अनि मण्डलीको सबभन्दा ठुलो काम के हो भन्दाखेरि चाहिँ मण्डलीको सबभन्दा ठुलो काम सुसमाचार सुनाउने र अर्को चर्च प्लान्ट गर्ने है, अर्को मण्डली खडा गर्ने। हाम्रो जहिले पनि हाम्रो एउटा मिसन हुनुपर्छ। त्यो मिसन चाहिँ के हुनुपर्छ? हामी कहाँनिर बहिनी मण्डली खडा गर्ने, कुन ठाउँको लागि हामी प्रार्थना गर्ने, त्यो ठाउँमा प्रार्थना गर्यो, मेहनत गर्यो, त्यहाँनिर हाम्रो एउटा मण्डली हुनुपर्छ। अर्को ठाउँ त्यहाँदेखि त्यति गरेर सीमित होइन, 10वटा पुग्यो अर्कोको भन्दा बेसी भएन है, त्यहाँभन्दा अझै माथि गएर है। यस प्रकारले चाहिँ हाम्रो मण्डलीको यो दर्शन यो हो। किन भन्दाखेरि जबसम्म हामीले सुसमाचार सुनाउँदैन तबसम्म आत्मा बाँच्दैन अरे है। परमेश्वरले अघि हामीले पढिहाल्यौँ, विश्वासद्वारा मुक्ति दिनुहुन्छ है। यहाँ एउटा यति मजाको कुरा गरेको छ, विश्वासद्वारा परमेश्वरले मुक्ति दिनुहुन्छ, हामी धर्मी ठहरिन्छौँ, तर त्यो विश्वास चाहिँ मान्छेमा हुँदैन रहेछ हो। त्यो विश्वास चाहिँ आउनु पर्दो रहेछ, परमेश्वरकोमा हुँदो रहेछ त्यो विश्वास चाहिँ, मान्छेमा हुँदैन रहेछ। अनि त्यो विश्वास चाहिँ परमेश्वरकोमा हुन्छ। अब यो पल्लो घरको अङ्कललाई वचन के भन्छ मुक्ति पाउनु, पल्लो घरको अङ्कलले मुक्ति पाउनु पर्यो भने उहाँकोमा त्यो विश्वास आउनु पर्दो रहेछ है। यस प्रकारले यहाँ लेखेको छ रोमीको पत्रीमा, रोमी पत्री 10 अध्याय, रोमी 10 अध्याय, रोमी 10 अध्याय त्यसको 17 पद, 17 पद, 10 अध्यायको 17 पद पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा
यसकारण विश्वास सुनाइद्वारा आउँछ,
आउँछ र सुनाइ चाहिँ परमेश्वर वचनद्वारा।
सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ है। विश्वास सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। भनेपछि भन्न खोजे चाहिँ परमेश्वरको वचन हामीले जब सुनाउँछौँ मान्छेलाई, तब चाहिँ परमेश्वरले उहाँलाई के दिनुहुन्छ? विश्वास दिनुहुन्छ। विश्वास त्यो सुनाइद्वारा परमेश्वरको वचन सुन्दा चाहिँ उहाँलाई भित्र विश्वास आउँदो रहेछ। अनि त्यो विश्वास दिने चाहिँ यहाँनिर दोस्रो पत्रुसमा पढ्यो भने को हो? परमेश्वर हो भनेर यहाँ लेखेको छ। परमेश्वरपट्टिको विश्वास भनेर लेखेको छ। यस कारणले गर्दाखेरि आत्मा बचाउनको लागि है, आत्मा बचाउनको लागि धेरैवटा कुराहरू हामी यहाँनिर के गर्छौँ, सुन्ने गर्छौँ है। कतिको कस्तो खालको थियो उहाँहरूको आफ्नो आफ्नो कुरा है। आत्मा बचाउनको लागि सुसमाचारै सुनाउनु पर्छ भन्ने, कराउनै पर्छ भन्ने छैन है। हामीले जीवन देखायौँ भने पनि हुन्छ, हामीले यो गऱ्यौँ भने पनि हुन्छ, कतिले हामीले कसैलाई हेल्प गऱ्यौँ भने चामल लगिदिउँ, तेल लगिदिउँ भने पनि हुन्छ भन्ने त्यस्तो कुरा छैन। सुसमाचार एउटा मान्छेले देख्दाखेरि कस्तो कुरा अरे, मूर्खता अरे। कराइबस्नु बाटोमा सोच्नुहोस् त है, कसैले सुनेको छैन, चोकमा उभिएको छ, कराइरहेको छ, मान्छेले देख्दाखेरि त्यसलाई के देख्छ? पहिलो कोरिन्थी 1 अध्याय 1 अध्यायको 18 पद पढिदिनुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट नहुनेहरूका
हजुर हजुर, नष्ट हुनेहरूका निम्ति,
नष्ट नहुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो।
हजुर पढिदिनुहोस्। नष्ट हुनेहरूका निम्ति चाहिँ के हो? मूर्खता अरे। परमेश्वर सुसमाचार सुनाउनु है, मूर्खता देख्छ नि, एउटा झोला भिरेको छ, डङ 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 हिँडेको छ, सुनाउँदै हिँडेको छ, मान्छेले के देख्छ? मूर्खता देख्छ। अनि अर्को कुरा, तिमीले काम केही गर्नु पर्दैन है। सारा अहिले कस्तो भएको छ, तिमीले केही पाउनु छ ईश्वरबाट, यो लगाऊ, यो चढाऊ, यति दिऊ भन्ने जमानामा चाहिँ केही तिमीले दिनु पर्दैन भन्ने कुरा मूर्खता हो है। मान्छेले मूर्खता देख्छ, विश्वासीले पनि कोही बेला मूर्खता देख्छ, आ यस्तो कुरा गरिबस्नु पर्दैन हौ तिमी है। तर त्यही मूर्खताद्वारा चाहिँ परमेश्वरलाई के गर्नु मन पर्यो अरे? संसारलाई बचाउन मन पर्यो भनेर यहाँनिर लेखेको छ। अलिक तलपट्टि कति पदमा हो? 21 पदतिर, 21 पद पढिदिनुहोस्।
किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन,
हजुर, बुद्धिद्वारा चिन्न सकेन,
तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो।
प्रचारको मूर्खताद्वारा, प्रचारको मूर्खताद्वारा चाहिँ मुक्ति दिनु असल लाग्यो। यसकारण यो मूर्खता देखिए तापनि है, हामीले जवान अवस्था हामीलाई सरम लाग्छ है, मूर्खता लाग्छ, तर भए पनि हामीले त्यसलाई परमेश्वरलाई हो त्यही मूर्खताद्वारा चाहिँ मान्छेलाई बचाउन मन परेको छ। यस कारणले गर्दाखेरि हाम्रो हरेकको जिम्मेवारी के बन्छ? सुसमाचारको कष्टहरूमा भाग लिनु है। हिँड्दै जानुपर्छ, दुःख गर्नुपर्छ, भोकै हिँड्नुपर्छ कोही बेला, तर भए नि हामीले सुसमाचार कष्टमा हामीलाई कोही बेला सरम लाग्छ। हाम्रो स्कुलमा है, हाम्रो काम गर्ने क्षेत्रमा विभिन्न ठाउँमा हामीले हुन सक्यो भने है, हाम्रो ब्यागहरूमा ट्र्याक्स बोकेर या त प्रभुको वचनलाई सुनाएर है हामीले यो काम के गर्न सक्छौँ, गर्न सक्छौँ। अनि मण्डलीको पनि के काम रहेछ भन्दाखेरि चाहिँ यहाँनिर रोमी 10 अध्याय, अघिको ठाउँमा रोमी 10 अध्यायको 15 पदमा पढिदिनुहोस् त। रोमी 10 अध्याय 15 पद।
अनि उनीहरू पठाउँदै पठाएनन् भन्ने उनीहरूले कसरी प्रचार गर्ला त?
उनीहरू पठाउँदै पठाइनन्, उनीहरूले कसरी प्रचार गर्लान् त?
जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका सुसमाचार, शुभ सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर।
हजुर, पठाउँदै पठाएनन्, कसरी प्रचार गर्छन्? त्यसको अगाडिको माथिल्लो भर्समा लेखेको छ है, प्रचारकै गएन भने कसरी सुन्छ है, अनि त्यसलाई पठाउँदै पठाएन भन्ने विचार हुँदैन भने कसरी जाने है। यस कारणले गर्दाखेरि चाहिँ मण्डलीको एउटा दर्शन हुनुपर्ने रहेछ, सुसम प्रचारकहरू पठाउने है, प्रचारकहरू पठाउने। हामीहरूले हाम्रो मण्डलीको है, हाम्रो मण्डलीको धन सम्पत्तिहरू केमा सबभन्दा बेसी खर्च गर्दैछौँ? पहिलाको मण्डलीले केमा? सुसमाचारमा खर्च गर्थ्यो। पावल प्रेरितलाई है त्यहाँनिर सबैले पैसा उठाइ उठाइदिन्थ्यो, त्यहाँनिर लेखेको छ, बिचरा नहुनेहरूले पनि ग्रहण गरिदिनुहोस् ग्रहण गरिदिनुहोस् भन्दै है रिक्वेस्ट गरेर दिन्थ्यो अरे नि, सुसमाचारमा लगाइदिनुहोस्, गरिब दुखी विश्वासीलाई दिनुहोस्। यस प्रकारले है मण्डलीले आफ्नो धन सम्पत्ति के गर्थ्यो, त्यहाँनिर खर्च गर्थ्यो। आजको दिन हामीहरूले हाम्रो है भेटीको खातामा त्यहाँनिर हाम्रो 2 वर्षको हिसाब गरौँ त सुसमाचारमा हामीले कति खर्च गरेका छौँ। सुसमाचारमा खर्च गर्नु भनेको मण्डलीमा खर्च गर्नु हो है। सुसमाचारमा भन्दा बेसी हामीले केमा, काठपातमा जो जलेर जान्छ, इँटामा रडमा खर्च गरेको हुन्छ है। तर परमेश्वरको वचनले यति साह्रो इम्पोर्टेन्ट कुरा यहाँनिर के गरेको छ, लेखेको छ। यसकारण प्रभुले हामीलाई सहायता गरेको हुन्। अरू धेरै कुरा चाहिँ हाम्रो समय सकियो है। अनि यहाँनिर तिमोथीलाई दिएको कुरा, यो तिनवटा कुरा हामीले झुटा शिक्षाको सम्बन्धमा, शिक्षाको सम्बन्धमा हामी जवानहरू, अनि अर्को कुरा चाहिँ परमेश्वरको सुसमाचारको सम्बन्धमा र हाम्रो दानको सम्बन्धमा है होसियार हुन प्रभुले हामीलाई आशिष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।